चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
रौला केदारका धुरा घाम कसो घमाइलो, प्रकृतिले सजायाको ठाउँ कसो रमाइलो। सगरमाथा शिखर जसो कैलाश हिमगिरी, आनन्द विहार वन बतास सिरिरी। सोराड पुर्चौडी माझ दुई ठाउँको दोसान, रौला केदारको धाम तीर्थको दोकान। दाइन भयै रौलेश्वर सबको रक्षा गरे, हृदयमाई बास बसी सबको दुःख हरे, हृदयमाई बास बसी सबको दुःख हरे। आदरणीय श्रोता मित्र, नमस्कार, नमस्कार रे नमस्कार। हुक्का चिलिम सुण्नाकीलाई रेडियो महाकाली एफएम कञ्चनपुर खोली बसेका मालैतिरका श्रोता मित्र, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला खोली बसेका पहाडतिरका श्रोता मित्रका सँगसँगै अनलाइन पेज खोली बसेका संसारैभरिका श्रोता मित्रलाई लगै स्वागत छ। 8:45 बजेसम्म आज लगै सँगै बसिबर साथ दिया भणी अनुरोध लगै छ। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचनाको आदली कुशली पढबर कार्यक्रमको देलो उगाड्थ्या। झलारी 9 दीपनगर चौराहा कञ्चनपुर बठे लेखिराइथ्यो रामकी बराइल बिष्ट पाली डोब रौलेश्वर 4 सोराड बैतडीका मित्र। बकतकी बलाई ढुङ्गापन गलाई शीर्षकमी आफ्नो कोसेली पठाइराइछ रे लेखिराइछ। लेखौं भण्या कति लेखौं, नलेखौं भुकभुकी, दुखी संसारका माझ कोइ नहोला सुखी। वनको आग सपै धेक्दा धन्न कठै बरी, मनको आग को धेकन्छ हृदय भितरी। आफ्नो आफ्नो बानी हुन्छ, आफआफ्नो स्वभाव, समयले गराइदिन्छ सवाल जवाफ। संसार भन्याको रैछ जर्मदु रे मद्दु, मान्स चोला जर्म्या पछा भला काम गद्दु। समय अमर हुन्छ बेला रे बखत, त्यो गद्दैन पक्षपात नगद फगत। जसरी सूर्यको ताप दिन्छ बराबरी, नाइ भन्नु धनी रे गरिब सबै एकैसरी। तसेरी समय पन मौका आउँछ जब, ढुङ्गो पन गलाइदिन्छ भन्नैन कसब। 33 कोटी देवी देउता ऋषि मुनि सबै समयको पाउबन्दीलाई बिसरैन कभै। समय बिरायो भण्या जिन्दगी बर्बाद, रुन पडन्छ जरमभरि बासा रे परभात। राजा जनक गौतम बुद्ध भुर्कुटी रे सीता, छाडिग्या ज्ञानकी गंगा आफू गया रिता। उसैलाई पैकेलो भन्नु, उसैलाई वीर भन्नु, जो झानैन पापतिर तैलाई मान्स गन्नु। समयले बनाइदिन्छ चक्रवर्ती राजा, झोसमाई होस राख्यो भण्या संसारैको साझा। समयले बनाइदिन्छ सेठको भिखारी, भिखारीको सेठ हुन्छ बैरीको सिकारी। लंकाको रावण राजा जैका दशै मुन्डा, भगवान रामले काट्यो सम्झी ठुलो गुन्डा। मथुराको कंस राजा संसारैको हिरो, भगवान कृष्णले मार्यो वंश पाड्यो जिरो। नेपाललाई राणा शासन 104 वर्ष, 30 वर्ष राजाको राज्य कोइ थियैन हर्ष। समयले गराइदियो सबैको पतन, जान्या मान्स जो कसैलै गद्दु हो जतन। वीरेन्द्र राजाको वंश समयैका लाग्दा, विनाशियो अत्याचार राति काहै भाग्दा। समयले सिल्काइदियो नेपाललाई द्वन्द्व, सरकार सबै मिली चलिग्यो भिडन्त। आधा जनता शहीद भया, आधा भ्या अपाङ्ग, समयको इसो गति बिहाल बिढङ्ग। कसैको केही गल्ती छैन, समयलाई दोष, समयैका लाग्दा हुन्छ होस रे बेहोस, समयैका लाग्दा हुन्छ होस रे बेहोस। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना थ्यो। झलारी 9 दीपनगर चौराहा कञ्चनपुर बठे लेखिराइथ्यो। बकतकी बलाई ढुङ्गापन गलाई शीर्षकमी लेखिराइथ्यो रामकी बराइल बिष्ट पाली डोब रौलेश्वर 4 सोराड बैतडीका मित्र। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई।
भौतै निको कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। हुन लगै बगतैकी बलाइ हो, बगतले कैलाई कसो अरन्छ, कज्या कहाँ कहाँ पुर्याइदिन्छ, त्यो कुरो त बगतैले मात्रै थाहा हुन्छ। कैयौँ मित्रका रचना छन्, तसै मध्येको डोटिरत्न कोशराज बोहराजीको रचना लगै इसै तारा तारा सुणाइहालौँ। चिपुर गाविस चौणी डडेलधुराका मित्र, भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठे लेखिराइछ। हुक्का चिलिम लै परिवार लै छ शुभकामना शीर्षक राखबर। हुक्का चिलिम अमर भयै धन्य सुदूरकी, 8-10 मै बसाइ तक आउँछे उदुरकी। साहित्य प्रेमीका घर जान्छे बज्जी बज्जी, विकृति विसंगतिकी उडाइदिन्छै धज्जी। नौ जिल्लाई हवेली माला त सबैकी साजी, सबै मान्ना तेरी सोराई गृहस्थी रे बाजी। संस्कृतिलाई राखिराइछै टल्काइबर माझी, ओमजीकी तोत्या बोली सुणु आउन आजी। रिकार्ड अराई गीत गाउँछै फाग रे सगुन, तेरा लागि सबै एकै पराया न आफ्नो। गीतका सौकार भरी बाँचिरौ सबैजना, बानीबानीकी भाका गाउन्या धार्मिक रे ज्ञाना। बुढाबुढी लागिर्यान कण्ण फेटाबादी, तेरी सोराई मान्ना भौतै सुदूरवासी अति। 15 गते राखी तैंले भेटघाट कार्यक्रम, श्रोतालाई लै बोलाउना छे राखिबर भर्म। गीतदाता श्रोता अर्या अवश्य लै चलाई, डोट्याली संस्कृति बचा तम सबैकी भलाइ। कार्यक्रमका ओमजी छन सञ्चालक पण्ना, जरुर आया भेट होली जै ठाउँ उन भन्ना। सबैसित भेटघाट क्याब हुन्या भोल, जन रिसा मनमै लाग्या भणी राख भणी सबै खोल। सुनमै सुगन्धी होली जाण पछ्याण भया, दिदी बैनी मान्यजन श्रोता सबै आया। हुक्का चिलिम फुलौ फलौ बाँचौ युग युग, गीत बजौ डोट्यालीमै नौवै जिल्ला खुब। नौवै जिल्ला रेडियोमै त सुणिन्या भया, सुड्डाकी इच्छुक छन ओमजीले गाया। सकलीकी घर घर जाई सुपबासी भेट्टाई, आशारामै बसिर्यान आली भणी छट्टाई। तेरो बाटो तकिराइछ मालै तिर्छ डिठ, बुढापाका भन्ना र्यान कब होली भेट। फाग सकुन गीत दिनैथ्या रजिस्ट्री अरिबर, दिनैथ्या आशीर्वाद कोथला भरिबर। हुक्का चिलिम खोजी अरी परदेशी भाइन, नत्ती त कोबकै कुना कसो थ्यो थाइन। सुन्नाकी आनन्द आउँछे ओमजीले पढ्याले, तबैलाई भइकी आज देश परदेश लड्याली। बुद्धिजीवी साहित्यकार सबै सुन्न्या र्यान, मातृभाषा बचाउनाकी सबैको छ ध्यान। हुक्का चिलिम तैंले लाई समाजमै छाप, हमरालै मनभितरै तोडिराइछ ह्याक। वचन बालाका गीत बानीबानीकी भाका, कसैले तोलाया डिठ फोड्याइ उइका आँखा। बाँचिरै अमर भयै तेरी मौकी जोडी, काइँ जन गयै हुक्का चिलिम यै सुदूर छोडी। हुक्का चिलिम तेरो मलै भौतै शुभचिन्तक, लेखिहाल्लौ चार छै गीत मरात सिन्तक। सुण्ना त सुणन पड्डो मडमड टुनटुन, कानिन सुण्नाले हो कि कानमै गुनगुन। सुइना लगै तेराइ हुना रात सुइना धेक्दौ, तबैलाई हुक्का रे चिलिम सोराई माणी लेख्दौ। ओमजी प्रस्तोता छन और गीतदाता, आस सबै साहित्यकार खोल मन खाता। हुक्का मिली चिलिममै ट्याक्क मिली टाँकी, जान्या गीत मनभितर क्याइ राखन्छ बाँकी। छै पुगी सातको पयो छ शुभकामना, उत्तरोत्तर प्रगति हौ राष्ट्रमै नमुना, उत्तरोत्तर प्रगति हौ राष्ट्रमै नमुना। हुक्का चिलिम लै परिवारलाई लै छ शुभकामना शीर्षक राखबर डोटिरत्न कोशराज बोहराजीको रचना थ्यो। चिपुर गाविस चौणी डडेलधुराका मित्र, भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डोटिरत्न कोशराज बोहराजीलाई, हुक्का चिलिमलाई आफ्नो भौतै निको शुभकामना सहितको कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। भोजराज भट्टजीको एक गीत बटी सुणाइहाल्लाउ तमलाई, हाँ।
लाली बिछायाका बनाइन्याउला।
सरी सायल खेला काफल पाक्याइ जाउँला।
सरी सायल खेला काफल पाक्याइ जाउँला।
बाँची रे फुलका भारी आइन्याउला।
बाँची रे फुलका भारी आइन्याउला।
मनकी रहर फेला काफल पाक्याइ जाउँला।
मनकी रहर फेला काफल पाक्याइ जाउँला।
बम्बईको टिकट काटी आइन्याउला।
बम्बईको टिकट काटी आइन्याउला।
पाक्या आइजाउँला।
गैजाने रेलैमा काफल पाक्या आइजाउँला।
नछोड्नु आँखाको पानी आइन्याउला।
नछोड्नु आँखाको पानी आइन्याउला।
छुट्टिन्या बेलामा काफल पाक्या आइजाउँला।
छुट्टिन्या बेलामा काफल पाक्या आइजाउँला।
आदरणीय श्रोता मित्र, भोजराज भट्टजीको भौतै निको गीत हामीले तम्कीलाई बजाइथ्या, सायद तमले लगै निको माण्या हुना हो। बाँकी आजि मित्रनका रचनातिर लाग्दाउ। डोटीरत्न जयानन्द परमहंसजीले हुक्का चिलिमका ठेगानामी आफ्नो एक कोसेली पठाइरैछ। डिलासैनी शक्तिपीठ पुर्चुणी तल्लादेही बैतडी बठे लेखिरैछ आफ्नो कोसेली। आश जाँत आश शीर्षकमी लेखिरैछ। जाँत रैछ कि हो पहाडतिर, दै कब रैछ कि रैछ, एकै फेर सुन्नाउ हाँ। भोल होइगई डिलासैनी माणौकी दिउँसेडी, रक्सी खाई जन आया कोइलै खुट्टा बेडी। फुल्टी फुलै स्यागरला चोखा होइ आया, डिलासैनी भगवतीकी जय जयकार गाया। काला आश गोरा आश न्वाकोटी चौसाली, द्वारी कफल नाका आश धूप बत्ती बाली। सृष्टिकी धनी हो माता आदि अन्त्य सबै, सप्त सैनी डिलासैनी कोइ जिन भुल्या कभै। जैले शक्ति छाडिदियो उ त ढली झानो, शक्तिको उपास गर्या जीवन फली झानो। दाइनो भयै झरकोटा औडेता मौभेरा, दाइनो भयै डिलेश्वरी थान बसे तेरा। सपो रक्षा गरै माता थितिमति गरै, गोठ दुध पाणा पुत सम्पत्तिले भरै। पोर्की होली नौमी तिथि झर्कोटाकी जाँत, निर्की होली दशमीमै औडेताकी जाँत। उल्बटी पुन्यौका दिन पुजिन्ना केदार, पौपी जास पुजी भटी मान्सौन होली सार। जोती जाति सकी भटी गौँ गुरी गया, कोइ त बुन्या जाँत पाछा बुनी बारी रया। गृहको स्या हुन्या भोल मटे गोरा गाउँका, रनबहादुर बिष्टजीको निको रैछ मौका। फुर्सदको सर्मो आयो कोइजन खेल्या तास, भोल जाँत डिलासैनी आश जाँत आश, भोल जाँत डिलासैनी आश जाँत आश। भोल जाँत रैछ डिलासैनीकी रे न्युतो दिराइथ्यो डिलासैनीकी जाँतमी आउनैकीलाई डिलासैनीका विशेष हर्ताकर्ता डोटीरत्न जयानन्द परमहंसजीले। डिलासैनी शक्तिपीठ पुर्चुणी तल्लादेही बैतडी बठे बहुत बहुत धन्यवाद डोटीरत्न जयानन्द परमहंसजीलाई हुक्का चिलिमलाई भौतै निको कोसेली पठाइदिया हुनाले। जाँत कोही सकन्छ, फुर्सद छ अथवा नजिक छ भण पिछाडि गया, डिलासैनीकी जाँत रैछ भोल, दिउँसेडी रैछ, सायद अब आज रतेडी लगै हुने हो। हुक्का चिलिमलाई भौतै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले डोटीरत्न जयानन्द परमहंसजीलाई बहुत बहुत धन्यवाद। एकजना अर्का सुदूरपश्चिमका डोटी के भन्नान देउडा इतिहासमी अथवा हुक्का चिलिमका डोटेली साहित्यिक इतिहासमी चारजना डोटीरत्न छन्, तन्मध्येका चौथा डोटीरत्न लोकबहादुर सिंह हतौकीजीको रचना लगै आज संयोगवश चारैको सँगै पड्यो। तफरीकी नाम कि सरकारी काम शीर्षकमी लेखिराइछ आफ्नो कोसेली डोटीरत्न लोकबहादुर सिंह हतौकीजीले, सुडा 8 भासी कञ्चनपुर बठे, जयपृथ्वी नगरपालिका 11 माझेसेन बझाङका मित्र। 2065 साल असोज 23 गते बठे हुक्का चिलिम सुरु भया हो रे तै यात्रामी 6 वर्ष पुरा भया हुक्का चिलिमलाई आफ्नो कार्यक्रम सञ्चालन अरैया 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 रे तै अवधिभर के भन्नान सयौं गीत अथवा लाखौं विचार ततिसम्म समेटबर हुक्का चिलिमलाई आफ्ना रचना पठाइबर सहयोग गर्दा चारजना हामीले सुदूरपश्चिमका देउडा साहित्यकारलाई डोटीरत्न पदकबाटै सम्मानित अरिराइथ्या। तन्मध्येका तीनजना डोटीरत्नको रचना तमले सुणाइल्या, चौथा मित्रको रचना अगाडि सुणाउन हाँ। सरकारी नौकरी रैछ तफरी मारी खानु, खटायाका कामकाज मनै लाग्या झानु। सरकारी कामखी भन्या कबो छाला घाम, नौकरी बालाकी अझै उइ पुरानी फाम। मनले काम अर्नु केइन अर्या जसो मात्र, सरकारी सिन्दुरको सान आडम्बरी पात्र। जै काम न्यु खोजी अर्नु चोरै आउलो बाँगो, आफूकी सुकिलो धेक्न्या छ दुनियाँ नागो। कारिन्दा कुर्चीका पन राजनीतिका ज्ञाता, जन्म त मुइखी भन्दा सबैभन्दा ज्यादा। तलतिर पदका भ्यालै मलतिरका हाँक्दा, अडन खटन सबको आफ्नै हात आँक्दा। नेताखी खल्तीका सुच्चा मिसकलका भर, हमुले हकारी हेल्या काम्दा थरथर। भेगका ठेकेदार सुच्चा राजनीतिको चाबी, आफ्नै खल्ती कोच्या जसो अरी हुँदा हाबी। समाज सेवाका पन अघि लाग्या जसा, हरिया डलरको पन स्वाद चाख्या जसा। गाउँको पुल पुल्यासो बाटो, स्कुल अस्पताल, चल्याका मेराइ छन् मान्दा इसाराका चाल। सरुवा बडुवा कैको कैखी भनी अर्नु, घण्याइ सोच्या छन् अरु मेराइ भर पड्नु। मु छैन सुच्चा छन् सबै होइजान्या हुन् मुल्या, मेराइ भर मेरा गाउँल्या देश परदेश डुल्या। गति दिन्या मति दिन्या मुइ बिचारो दामी, छन् अन्धा हिट्टा छन् सबै मेरै बाटो छामी। संगठन चल्दा छन् इसारामी मेरै, सुच्चा छन् रात दिन हुनु ताबेदारी धेरै। काम पाउनु पगडी जसो अरूकी रगडी, खा भनी दियाको सुच्चा सरकारी दगडी, खा भनी दियाको सुच्चा सरकारी दगडी। डोटिरत्न लोकबहादुर सिंह हतौकीजीको रचना थ्यो। चफरीकी नामकी सरकारी काम शीर्षकमी लेखिराइथ्यो। सुडा 8 भासी कञ्चनपुरबठे जयपृथ्वी नगरपालिका 11 माझेसेन बझाङका मित्र। बहुत बहुत धन्यवाद डोटिरत्न लोकबहादुर सिंह हतौकीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। उत्तम बहादुर बमजीको एक रचना लगै यसै तार तार सुनाइहालौँ। महादेवस्थान गाविस 5 कफलकोट पुर्चुणी बैतडीका मित्र, सुडा 1 भुडा नयाँ टोल कञ्चनपुरबठे लेखिराइछ। पुनर्बस्ती दैजी 3 पोलखरी भणबर लै लेखिराइछ। पापको फल धर्मको बल शीर्षकमी। एक गाउँमा दुई केटा सजौल्या उमेर, काम नपाई गाउँघरमा दिन काट्थ्या घुमेर। एकको नाम थ्यो चटेबटे, दोस्रो गम्भीरे, ताकतका मोटा घाटा देख्दामा खम्बिरे। चटबटे अनपढ थियो, गम्भीरे पढ्याको, गम्भीरे कामदार थियो, चटबटे खालीको। चटबटेले गम्भीरेलाई भुणी हाल्यो यसो, ताकत छनाइ बुद्धि छनाइ परदेश गया कसो। देश गई पैसा कमाई घर ल्याया बटी, टन्न पैसा घरमा भया क्याइ होली चटपटी। तँ त भाइ लेखन्या पढ्या काम ठेलो पाउन्या है, तेराइ कामका आधारले मै पनि लाउन्या है। साझा कमाई अरिबर साथैमा बसुला, टन्न पैसा कमाइबर सँगै घर आउला। चटपट्याका कुरा सुनी दुवै परदेश गया, परदेशमा सेठका घर दुवै भर्ना भया। गम्भीरे सज्जन थियो, खुब पैसा कमायो, चटबटे मनपापी थियो, कमाया गुमायो। गम्भीरे कमाउनाइ रन्छ, लडी खान्या बाचा, आफ्नो कमाई खाइसक्द्या कुरा अर्लो पछा। गम्भीर्या सज्जन थियो, जे भुण्यालै अद्दौ, गम्भीरेका धन धेकी चटपट्या दगुद्या। धन पैसा झिक्कै होइग्या, हिट घर जानौ, यै पैसालाई बाँडीचुँडी मजासित खानौ। चटबटेले भुल्याइ भाल्याइ बट्याइ हाल्यो घर, पैसा हमखाइ यति छन, चोरको हुन्छ डर। हिट्टा हिट्टा पुगी गया घर नजिक वनतिर, गम्भीरेलाई खान खोज्यो, सुझिगयो मन्तर। हेर साथी गम्भीरे भाइ, धन छ हमसित, जम्माइ धन घरमाइ लैग्या, नाइ हुन्या हो ठिक। हमरो धन धेक्याबटी लौन्या हुन आँखा, गाउँल्याका आँखा लाग्या धन लागलो पाखा। चाइनो जति घर लैनाउ, लुकाई झानाउ बाँकी, तल माथि जैले अर्‍यो बन्दे बिच साँची। भया धन लुकाइबर आफू आया घर, गम्भीरेकी बात जाणी क्याकी मान्दो डर। केही दिन पछा चटबटेले चोरी धन ल्यायो, धन चोरी घर ल्यायो, गम्भीरे बोलायो। मेरा पैसा सकिगया, हिट ल्याउनौ धन, मेरा भुण्या कुरा तमलाई कसो आयो मन। जसो भन्छौ उसै अद्दौ, हुन्छ ल्याउन धन, दुवैजना हिटी गया धन लुकाया वन। चटबटेले डर उचेड्यो, नाइ पायो धन, धन चोरी कैले प लैग्यो, जोरले पस्यो रुन। जन्ज्या हमले धन लुकायौं, उन्ज्यै होइग्यो त्रास, धन चोरी कैले प लैग्यो, अब हुनौ निराश। यति धन चोरीबर तोलाई नाइ भ्यो आश, धन चोरी तैंले लैग्यै जाणी गयो बात। दिन्या भया आधा धन दे, न त अद्दु मुद्दा, यति धन चोरीबटी तोलाई नाइ भ्यो पस्ता। चटबटेले मुद्दा अर्‍यो, गम्भीरेलाई लैग्या, गम्भीरे र चटबटेका बयान सामने भइग्या। दिनभर बयान अर्‍यो, नाइ भया सदा, झगडाको टुङ्गो लाउन के गर्नु हो अब? झगडाको टुङ्गो लाउन बाइजानु पड्ड्या हो, उसै ठाउँमा बन्देबीले निसाफ अद्द्या हो। चटबटेले ठिक भुण्यौ तसै कुरा अद्दौ, साँचो झुटो बन्देबीलाई ताइँ गएर सोद्धौ। भोलका 10 बजेतिर सबैजना आया, चटबटेले भुण्या ठौर सबै ताइँ खाइ बस्या। घर आयो चटबट्या, बुवा लैग्यो रात, भोल हुन्या सबै कुरा सिकाइहाल्यो बात। रुखको खोपाराभित्र बुवालाई लुकायो, भन्या कुरा जति थियो बुवालाई सिकायो। भोलका 10 बजेतिर आया थानेदार, भुण्या जति सबै आया जम्मा थोक्काइ बार। थानदारले बिन्ती अर्‍यो, यिनमाइ चोर को हो, साँचो बात हेरन देवी झुटा बयान हो। रुखबाट बोली आई मधुर स्वरको, धनचोरी घरमा लैन्या गम्भीर्या चोर हो। वनदेवीका फैसलाले गम्भीर्या थुनियो, चटबट्या खुसीले हाँस्यो गम्भीर्या छोटियो। कसो कसो अरिबर ऐल दुःख पाया, कसी र्यान वनदेवी भणी रुख आग लाया। आगोले रुख बली गयो, बुढो बाहिर झड्यो, इसो त के भयो भणी सबै छक्क पड्या। यिन काम चटबटेका बुझिहाल सब, पैसा पन चोरी ल्यायो बुवा मार्यो अब। पैसा जति गम्भीर्यालाई चटबटेलाई झेल, यसा काम कोइ जन अर्या यी हुन् पापी खेल। चटबटेले जेल कुर्यो पापका फलले, गम्भीरेले घर भर्यो धर्मका बलले, गम्भीर्याले घर भर्यो धर्मका बलले। उत्तम बहादुर बमजीको रचना थ्यो। महादेव स्थान गाविस 5 कफलकोट पुर्चुणी बैतडीका मित्र, सुडा 1 भुडा नयाँ टोल कञ्चनपुरबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद उत्तम बहादुर बमजीलाई। हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। तम लगै आफ्ना मनमी लागेकी कुरडीकानी हुक्का चिलिमका ठेगानामी लेखबर पठाइसकन्छ। तमले लेखी पठाएको रचना हम कार्यक्रमबठै सुदूरपश्चिमका लाखौं मित्रसम्म पुर्याउने प्रयास अल्ला। सँगै बसिबर साथ दिया, एकै फेर गीत सुणाइहाल्ला।
काखो झुपिरती चोको छाल हाण रङ्गाउने छाल। पाइन सोच्याको डढेल धुरायाले ताल। पिरतीमा दाग लागिगयो छाल हाण रङ्गाउने छाल। मनले रोच्याको डढेल धुरायाले ताल। मनले रोच्याको डढेल धुरायाले ताल। मेघ लाग्यो बरिखामा छाल हाण रङ्गाउने छाल। पानी छरु जाउने डढेल धुरायाले ताल। महुला बाडीकी फुल छाल।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओमप्रकाश ओझा र तम हमसँग देश परदेश अथवा सुदूरपश्चिम लगायत सबै ठाउँका मित्र मिलबर लाखौं मित्र अहिले हुक्का चिलिम उपर घुण्यालबर सुन्ना रहेका हुनान। जयराज पन्तजीको एक रचना छ, चौणी र ठिकिला बीचका साधुखा शीर्षक राखबर ठिकिला रे चौणीका दोहोरी लेखराइछ बरमदेव बजार कञ्चनपुरबठे। भद्रपुर ठिकिला डडेलधुराका मित्र। ठिकिलाले पहिले भन्छ, ओकठै रुबस चौणी क्याकी रुन्छै तति, आँखाइनी आउँसकी धार दुख पड्या तुइ कति। चौणीले भन्छ, मै छाडी सब माल गया दिउँसोइ पडी रात, कैका हेरौँ मुख लाडी कोइ रयैन साथ। ठिकिलाले सम्झाइछ, तुइ जसी छौ मलै चौणी सुख दुःखका कुरा छाड, हाम दुयै अभाग्य रैछौँ छाती दडी पाड। चौणीले भन्छ, आफ्नै दुःखकी चिट्ठी सुण्या भदौ 23 की साँझ, साँच्ची भण्यो जयराजले चौणी उसी काँ छ। ठिकिलाले भन्छ, मैले सुण्या कोशराजै चिट्ठी भदौ 27 रात, हाम दुयै वारिपारी होइया कस्याँ बस्सौ साथ। चौणीले भन्छ, हाम सम्झी क्याइदिना चिट्ठी लेख्दा आफ्नी चाड, सँगै बसी दुःख अर्थ्या बीच पडी गाड। ठिकिलाले भन्छ, नानी गाड अग्गास लागि नै सकिनो तरी, आउनी धै साधुखा अद्दाउ वारिपारी बसी। चौणीले भन्छ, क्याकी डर माणन्छे तति तै नानी गाडकी, नानी गाड सिमाना दुईको त्यही त हो बाडकी। ठिकिलाले भन्छ, स्यामसुममा अनारी चुप तै चौणी छै सारी, डर माण्या मैसित बोले मै छनै छौँ वारी। चौणीले भन्छ, डर लाग्दा धेकिना लाडी बिनमान्सैका घर, तुइ जसी पडौसी भया मै क्या कि छ डर। ठिकिलाले भन्छ, प्रकृतिको हावापानी छाडी गया माल, घामले मरिजनाउ भन्ना हालका बिहाल। चौणीले भन्छ, खान छाडिग्या औँसेल काफल छाडी गया किनमडा, गर्मीमै सताउना तबै हडैने घमेडा। ठिकिलाले भन्छ, भातले शरीर फुल्यो चड्डाइ चाइयो गाडी, कति दिन चम्मन होली ठण्ड खान छाडी। चौणीले भन्छ, मै रैछौँ अभागी लाडी खुट्टा काँडा बिज्या, पैसा भया को माणन्छ जन्म दिने इजा। ठिकिलाले भन्छ, तुलै दुखी मलै दुखी जन्डु लायै मन, घोला छाउना उड्डै बहुन शोक माणै जन। चौणीले भन्छ, गाउन्या बजाउन्या गया निगया धामीलै, आँखाइनी चुइजना आउँछ नैसक्दो थामीलै। ठिकिलाले भन्छ, हम दुईको एकै देउता कैलपाल जगन्नाथ, भूतकी मन पडी होइगई देउता लगै काँ छ। चौणीले भन्छ, मान्सभरि माल गया देउता देउ लाग्या कैलाश, मालैनी मान्सको बास याँ छ भूतो बास। ठिकिलाले भन्छ, रात तुलै धेकिन्छे कि तिन भूतका राका, मै भण्या डरले रात बोजी राख्दौ आँखा। चौणीले भन्छ, आजभोल घोगाका सोडा सुँगर फुतुरकना, मान्स देउता नभयाले भूतै उदुरकना। ठिकिलाले भन्छ, जाँता गोरा भयाले क्याद्दु न त कामद्या धामी, हराइया बैरगया कैलपाल शक्तिशाली नामी। चौणीले भन्छ, अशान्ति भयाकी ठौर देउता क्याइ कामदान, आजभोल देउता किलै भूतनाडी छाम्दान, आजभोल देउता किलै भूतनाडी छाम्दान। ठिकिला रे चौणी बीचका बहुतै आँजी कुराकानी थ्या, तर कार्यक्रमको निर्धारित समय सकिया हुनाले हामीले आधा गीत मात्रै सुणाया। बाँकी चौणी र ठिकिला बीचका साथ दुःख भोलका कार्यक्रममी समेट्ला। अहिले भने छुट्टिनु पर्ने भयो। अहिलेसम्म तमले हुक्का चिलिम सुणिबर साथ दिया, बहुत बहुत धन्यवाद रे आफ्नो रचना पठाइबर सहयोग गद्द्या मित्रलाई लगै बहुत बहुत धन्यवाद। बाँकी कुरडी, बाँकी मित्रका रचना, बाँकी गीत संगीतसँगै भोल आँजी 8 बजीबर 10 मिनटमै भेटघाट होली। उज्या समयकीलाई टेकराज अवस्थीजीको गीत छाडबर छुट्टियौँ। नमस्कार।